नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। धरानमा घटेको घटना, जुन सिङ्गापुरे लाहुरेकी श्रीमती मृत अवस्थामा फेला परिन्, उनको हत्या हो या आत्महत्या, यसको बारेमा भने अनुसन्धान भइराखेको छ। उनको श्रीमान लाहुरेले सिङ्गापुरबाट लेखिएको चिठी यतिखेर सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ र उनको त्यस चिठीमा यस्तो लेखेका छन्, चिठीको माध्यमबाट खुलाए गोप्य कुराहरू र त्यस चिठीमा यस्तो लेखिएको छ। धरानमा घटेको यो घटनाले सम्पूर्णमा दुःखद वातावरण सिर्जना भएको छ। यो घटनाले सबैभन्दा ठुलो चोट मलाई पुगेको छ। आफूभन्दा धेरै माया गरेकी श्रीमती गुमाउनु परेकोमा, तर यस घटनाको वास्तविकता कारण थाहा नहुनाको कारणले आज एक आपसमा लडिराख्नु भएको छ। मेरो लागि दुवै पक्ष बराबर छन्, तर यस्तै विविध कुराहरू लिएर आआफ्नो ठाउँबाट उठिराख्नु भएको छ। तर घटनाको वास्तविक कारण मेरो फेसबुक मार्फत मेरो श्रीमतीलाई नै ब्ल्याकमेल गरेर हामी बीच ठुलो समस्या सिर्जना भएको थियो। 13 अगस्तको दिन मेरो फेसबुक मार्फत मेरो श्रीमतीप्रति स्वयं म भएर अनैतिक क्रियाकलाप भएको थियो। मेरो फेसबुकमा कसैले लगइन गरेर मेरो श्रीमतीलाई नि नग्न तस्बिर तथा भिडियो मागेर साइबर क्राइम जस्तो दुर्व्यवहार भएको थियो, जुन कुरा मैले घटना घटेको भोलिपल्ट मात्र थाहा पाएँ। जस श्रीमतीले भनिन्, म झसङ्ग भएँ। यसले म र मेरो श्रीमतीबीच ठुलो चिन्ताको विषय बनायो। यस घटनाले हामीमा निकै ठुलो चोट पर्न गयो। हामीमा डर थियो ताकि त्यो फोटो भिडियो सामाजिक सञ्जालमा अथवा कुनै रूपमा अपलोड तथा सेयर हुन सक्छ भनेर। यो कुरालाई लिएर मैले गोर्खा कन्टेन्ट पुलिस फोर्सको अफ कमान्डर अनुसार पुलिस रिपोर्ट समेत गरे। यो कुरा सिङ्गापुरमा समेत बिग प्रब्लमको रूपमा सिर्जना भयो। मेरो फेसबुकको सेक्युरिटीमा लगइनमा चेक गरेर त्यो व्यक्तिको केही डिटेल्स पाएँ। यो कुराले म र मेरो श्रीमतीबीच ठुलो समस्या पनि भयो। म तथा उनीप्रति को रूपमा सिर्जना भयो। त्यस व्यक्तिले हामीबीच अझ कुनै ब्ल्याकमेल गर्न नजाओस् भन्ने विचारमा हामीले कपाल फोटो तथा टिकटक भिडियोहरू केही समयको लागि हाइड गर्यौँ। यही कुरालाई लिएर अन्य विविध कुराहरू पनि बिस्तारै थपिँदै गयो। अनुसन्धानको क्रममा थाहा भयो घटनाको मुख्य अपराधी कोरियामा अवस्थित रहेछ। आश्चर्यको कुरा, त्यो व्यक्ति उसैको मसँग भेट्नभन्दा पहिलेको करेन्ट बोयफ्रेन्ड रहेछ। त्यसपछि अनुसन्धान गर्दै जाँदा उनीहरूबीच शारीरिक सम्बन्ध पहिलादेखि नै रहिआएको कुरा थाहा भयो, जसको कारणले गर्दा मेरो श्रीमतीले पनि कोरिया जाने प्रोसेस गरिरहेको थिइन्। यही कुरा खुलासा हुन सक्छ भन्ने कुरालाई लुकाएको निम्ति यस्तो अप्रिय कदमप्रति तयार भइन्। घटना घटेको जानुको मुख्य अपराधी कोरियामा अवस्थित भएको उसको करेन्ट बोयफ्रेन्ड, जसले गर्दा हामी बीच यस्तो अप्रिय घटना घट्न बाध्य बनायो। साथै विवाहपछि पनि केही नाता उनीहरूको कन्भर्सेसन थियो, जसको कारणले गर्दा मेरो पासपोर्ट थाहा भयो भन्ने आशंका छ। यो घटना घटेर मलाई ठुलो दुःख लागेको छ, तर यो भन्दा पनि मेरो श्रीमतीले म माथि खेलवाड तथा विश्वासबाट विश्वासघात गरिरहेको कुरा थाहा पाउँदा मर्न मात्र सकिरहेको छैन। यो घटना घटाउने व्यक्तिले सिङ्गापुरबाट नै आफ्नै मान्छेको माध्यमबाट आइफोन एक्स मोबाइल खरिद गरेर कोरियामा त्यस्तो साइबर क्राइम गरेको थियो। इन्भेस्टिगेसनमा थाहा भयो। कुरा बुझ्दै जाँदा अनुसन्धानको क्रममा श्रीमतीको अन्य अनैतिक क्रियाकलापहरू पनि थाहा हुन गयो। तर जेसुकै होस्, उनीहरूले मेरो जीवनप्रति गरेको खेलवाड तथा म प्रति न्याय साथै उनकन घटना घटाउने अपराधीहरूलाई ठोस सक्नको साथ।
कारबाही अगाडि बढाउन पर्छ भनी विनम्र अनुरोध गर्दछु भनेर सिङ्गापुर पुलिस फोर्सबाट उहाँका श्रीमानले एउटा म्यासेज जस्ता एउटा चिठी जस्तो लेख्नु भएको थियो। चिठी लेखेको कारणले गर्दा अहिले त्यो बाहिरिएको थियो र यस घटनाको सत्य तथ्य के हो त भनेर तपाईहरूमा यसबारे के लाग्छ, तपाईहरूलाई आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनु होला। हस्त, धन्यवाद।
Thank you.
धरानमा घटेको घटना जुन सिङ्गापुरे लाहुरेकी श्रीमती मृत अवस्थामा फेला परिन्, उनको हत्या हो या आत्महत्या, यसको बारेमा भने अनुसन्धान भइराखेको छ। उनको श्रीमान लाहुरेले सिङ्गापुरबाट लेखिएको चिठी यतिखेर सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ र उनको त्यस चिठीमा यस्तो लेखेका छन्, चिठीको माध्यमबाट खुलाए गोप्य कुराहरू र त्यस चिठीमा यस्तो लेखिएको छ। धरानमा घटेको यो घटनाले सम्पूर्णमा दुःखद वातावरण सिर्जना भएको छ। यो घटनाले सबैभन्दा ठुलो चोट मलाई पुगेको छ। आफूभन्दा धेरै माया गरेकी श्रीमती गुमाउनु परेकोमा, तर यस घटनाको वास्तविकता कारण थाहा नहुनाको कारणले आज एक आपसमा लडिराख्नु भएको छ। मेरो लागि दुवै पक्ष बराबर छन्, तर यस्तै विविध कुराहरू लिएर आआफ्नो ठाउँबाट उठिराख्नु भएको छ। तर घटनाको वास्तविक कारण मेरो फेसबुक मार्फत मेरो श्रीमतीलाई नै ब्ल्याकमेल गरेर हामीबीच ठुलो समस्या सिर्जना भएको थियो। 13 अगस्तको दिन मेरो फेसबुक मार्फत मेरो श्रीमतीप्रति स्वयं म भएर अनैतिक क्रियाकलाप भएको थियो। मेरो फेसबुकमा कसैले लगइन गरेर मेरो श्रीमतीलाई नि नग्न तस्बिर तथा भिडियो मागेर साइबर क्राइम जस्तो दुर्व्यवहार भएको थियो, जुन कुरा मैले घटना घटेको भोलिपल्ट मात्र थाहा पाएँ। जस श्रीमतीले भनिन्, म झसङ्ग भएँ। यसले म र मेरो श्रीमतीबीच ठुलो चिन्ताको विषय बनायो। यस घटनाले हामीमा निकै ठुलो चोट पर्न गयो। हामीमा डर थियो ताकि त्यो फोटो भिडियो सामाजिक सञ्जालमा अथवा कुनै रूपमा अपलोड तथा सेयर हुन सक्छ भनेर। यो कुरालाई लिएर मैले गोर्खा कन्टेन्ट पुलिस फोर्सको अफ कमान्डर अनुसार पुलिस रिपोर्ट समेत गरे। यो कुरा सिङ्गापुरमा समेत बिग प्रब्लमको रूपमा सिर्जना भयो। मेरो फेसबुकको सेक्युरिटीमा लगइनमा चेक गरेर त्यो व्यक्तिको केही डिटेल्स पाएँ। यो कुराले म र मेरो श्रीमतीबीच ठुलो समस्या पनि भयो। म तथा उनीप्रति को रूपमा सिर्जना भयो। त्यस व्यक्तिले हामीबीच अझ कुनै ब्ल्याकमेल गर्न नजाओस् भन्ने विचारमा हामीले।